नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सरकारको आगामी आर्थिक वर्ष 2081-82 का लागि वार्षिक नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते मंगलबार प्रस्तुत गर्ने। शुक्रबारदेखि तनहुँको दमौलीमा हुने नेकपा एमालेको दशौं जिल्ला अधिवेशनको तयारी अन्तिम चरणमा। महाधिवेशनको पार्टीका महासचिव शंकर पोख्रेलले उद्घाटन गर्ने। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले जोशी र ढकाललाई एआईजी पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय। र व्यास नगरपालिकामा विद्यालय भर्ना अभियान जारी। पालिकाको ग्रामीण क्षेत्रमा विद्यार्थी कम हुनुमा विभिन्न कारण रहेको शिक्षा शाखा प्रमुख केदार आचार्यको भनाई। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि वार्षिक नीति तथा कार्यक्रम जेठ 1 गते प्रस्तुत गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले आगामी मंगलबार संघीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संविधान र कानूनको व्यवस्था बमोजिम आगामी मंगलबार दिउँसो 3 बजे बस्ने संघीय संसदको बैठकमा राष्ट्रपति पौडेलले प्रस्तुत गर्ने जानकारी दिइन्। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम जेठ 1 गते 3 बजे प्रस्तुत गर्ने निर्णय गरेको उनको भनाइ छ। नेकपा एमालेको दशौं जिल्ला अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। पार्टीको निर्णयअनुसार 559 जना प्रतिनिधि जिल्लाका विभिन्न तहबाट छानिएर आएकोमा मनोनित 28 गरी 587 जना प्रतिनिधि अधिवेशनमा सहभागी हुने नेकपा एमाले तनहुँले जनाएको छ। प्रचार प्रसार लगायतका काम समेत गरिएको जिल्ला अध्यक्ष श्री प्रसाद श्रेष्ठले जानकारी दिए।
जिल्ला अधिवेशनको हाम्रो तयारी अन्तिम अवस्थामा पुगेको छ र जिल्ला कमिटीको यो 12औं बैठक बसेर हामीले यसलाई अन्तिम निर्णयमा पुर्याएका छौँ। हाम्रो यो निर्णय अनुसार, हाम्रो अहिले भएको निर्णय अनुसार हामीले 559 जना प्रतिनिधि तलबाट छानेर आउनु भएको थियो आयोजकसहित, र हाम्रो अहिले भर्खरै मनोनित 28 जना गरिकन 587 जना टोटल प्रतिनिधिहरू अब यो अधिवेशनमा सहभागी हुनुहुनेछ। र सर्वसम्मतिका लागि पनि पहल अहिले पनि बैठकमा हामीले आह्वान गरेका छौँ। प्रमुख अतिथि करणले पनि त्यो कुरा चाहिँ, किरण करणले पनि त्यो कुरा भन्नुभएकै छ र हामी त्यो कुरा लान्छौँ। हाम्रो इतिहासलाई अरू मजबुतीका साथ अगाडि बढाउन, तनहुँको एउटा समग्र राजनीतिलाई स्वस्थता दिनको लागि, नमुना दिनाउनका लागि हाम्रो तर्फबाट प्रयास भएको छ। र अरू प्रचार प्रसारका हिसाबले पनि हाम्रो अब तोरण ब्यानरहरू हल व्यवस्थापन गर्ने, खानपानको गाँसबास आवासको व्यवस्था गर्ने उपसमितिहरू सबैले आफ्नो काममा द्रुत गतिमा चाहिँ उहाँले काम गरिराख्नु भएको चाहिँ छ। सँगसँगै खाना आवासमा हाम्रो चाहिँ आफैले खाना पकाएर खुवाउने गरिकन हामी लागेका छौँ, अहिले त्यो व्यवस्था गरेका छौँ। र मुख्य प्रमुख अतिथि पार्टी केन्द्रीय कमिटीका श्रद्धेय महासचिव शङ्कर पोखरेल र पार्टीका केन्द्रीय सचिव गोकर्ण विष्टसहित अब हाम्रो प्लेनबाट उहाँहरूलाई चाहिँ ल्याउने तयारी भइरहेको छ। भोलिबाट त्यो काम हुन्छ। सबै अतिथिहरू त्यही अनुरूप आउने तयारी भइसकेको छ र हाम्रा स्वयंसेवकको व्यवस्थापन, प्रचार प्रसार समिति, अतिथि सत्कारदेखि सबै उपसमितिहरूले त्यो कामहरूमा द्रुत गतिमा काम गरिरहनु भएको छ। र जिल्ला कमिटीको यो 12औं बैठक चाहिँ ऐतिहासिक रूपमा हामीले सम्पन्न गरेर यो अधिवेशनलाई चाहिँ तनहुँको यो नेकपा एमालेको अधिवेशनलाई चाहिँ भव्य रूपमा सम्पन्न गरिकन अगाडि बढ्ने निर्णय गरेका छौँ। त्यो कुरोमा अगाडि बढेको छ।
नेकपा एमालेको अधिवेशनको नयाँ अध्यक्षका लागि सर्वसम्मत रूपमा पहल गरिएको समेत बताइएको छ। अधिवेशनको नयाँ अध्यक्षका लागि सर्वसम्मत रूपमा पहल गरिएको र प्रयास भने जारी राखिएको नेकपा एमाले तनहुँका अध्यक्ष श्री प्रसाद श्रेष्ठले जानकारी दिए। दशौं जिल्ला अधिवेशनको पार्टीका महासचिव शंकर पोखरेलले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै कार्यक्रममा केन्द्रीय सचिव गोकर्ण विष्ट लगायतका नेताको सहभागिता रहने नेकपा एमाले तनहुँले जनाएको छ। अधिवेशन नजिकिएसँगै आकांक्षीको दौडधुप सुरु भएको छ। अध्यक्षमा हरिराज कणेल र विष्णुभक्त सिग्देल रहेका छन्। सहमतिको प्रयास भए पनि सम्भावना क्षीण बन्दै गएको बताइएको छ। निर्वाचन भएको खण्डमा दुई प्यानल बन्ने सम्भावना देखिएको छ। दुई समूह बनेको कडेल समूहबाट उपाध्यक्षमा राजेश्वर ढकाल, सचिवमा प्रदीप राज अधिकारी, उपसचिवमा खिम कुमार वा दुर्गा कुमार श्रेष्ठ उम्मेद्वार बन्ने सम्भावना रहेको एमाले वृत्तमा चर्चा छ। महिला उपसचिवमा मनुमाया श्रेष्ठ, विष्णुमाया ढकालको सम्भावना छ। त्यस्तै सिग्देल समूहबाट उपाध्यक्षमा श्रीराम कार्की, सचिवमा अनिल पाण्डे वा आरके पोखरेल, उपसचिवमा सीताराम सुर्खाली र महिला उपसचिवमा वसुन्धरा घरतीको उम्मेदवारी हुन सक्ने एमाले वृत्तमा चर्चा छ। कणेल समूहलाई एमाले स्थायी कमिटी सदस्य खगराज अधिकारी र सिग्देल समूहलाई उपमहासचिव पृथ्वी सुब्बा गुरुङको साथ रहेको बताइएको छ। सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजीहरू उमेश राज जोशी र भीम प्रसाद ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवा गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले जोशी र ढकाललाई एआईजी पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय गरेको हो। सरकारले गरेको निर्णय सार्वजनिक गर्दै प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट, कराते, तेक्वान्डो र कबड्डी प्रतियोगितामा विजेता तथा पदक प्राप्त खेलाडी, प्रशिक्षक तथा व्यवस्थापक गरी 42 जनालाई पुरस्कार तथा सम्मान गर्न स्वीकृति दिने निर्णय गरेको पनि बताइन्। त्यस्तै समाज कल्याण परिषदको उपाध्यक्ष पदमा नन्दलाल माझी सुनसरीलाई मनोनयन गरिएको छ भने भाषा आयोगको सदस्यमा सुरेश मानन्धर काठमाडौँलाई नियुक्त गरिएको छ। व्यास नगरपालिकामा भर्ना अभियानलाई तीव्रता दिएको छ। नयाँ वर्षको वैशाख 2 गतेदेखि 4 गतेसम्म सहज भर्ना अभियान सुरु गरिएको, 6 गतेबाट पठनपाठन सुरु गरिएको, त्यस्तै 6 गतेदेखि 10 गतेसम्म बाँकी विद्यार्थीको भर्ना गरिएको व्यास नगरपालिका शिक्षा तथा सामाजिक विकास शाखा प्रमुख केदारराज आचार्यले जानकारी दिए। केही छुटेका विद्यार्थीहरू बाहिरबाट बसाइसराई गरी आउने र बाबुआमाको कामको सिलसिलामा बाहिरबाट आउने विद्यार्थीहरू भर्ना हुने कार्यक्रम समेत भइरहेको सामाजिक विकास शाखा प्रमुख आचार्यले जानकारी दिए।
अहिले व्यास नगरपालिकामा यो नयाँ वर्षको सबैलाई शुभकामना सन्देश सँगसँगै 2 देखि 4 गतेसम्म सहज भर्ना अभियान सुरुवात गऱ्यौँ र सबै विद्यालयहरूमा आफ्नो क्याचमेन्ट एरियामा रहेका विद्यार्थीहरू सहज भर्ना भए र त्यसपछि 6 गतेबाट पठन पाठन सुरु गऱ्यौँ र 6बाट 10 गतेसम्म अनि बाँकी रहेका विद्यार्थीहरूको भर्ना गर्ने कार्यक्रमहरू सम्पन्न गरिएको छ। र अब केही त्यस्ता विद्यार्थीहरू पनि छन् हाम्रो समुदायमा बाहिरबाट कतैबाट माइग्रेट भएर आउने अथवा आमा बाबुको कामका कारणले काम सरेर आउँदाखेरि रहेका केही विद्यार्थीहरू फाटाफुट्टा रूपमा भर्ना हुने कार्यक्रम जारी रहेको छ। नत्र समग्र रूपमा हाम्रो विद्यालयका क्याचमेन्ट एरियामा रहेका विद्यार्थीहरू भर्ना भएको सूचना हामीलाई प्राप्त भइसकेको छ। र केही विद्यार्थीहरू त्यस्ता बाहिरबाट आउने केही विद्यार्थीहरूको एका दुई फाटफुट विद्यार्थीहरू भर्ना हुने क्रम जारी नै छ र विद्यालयहरूले पठन पाठन पनि सुरुवात गरिसकेका छन्। हामीले यही वैशाख मसान्तभित्र वार्षिक शैक्षणिक कार्यक्रम तयार गर्ने र त्यसलाई प्रबाट स्वीकृत गरेर लागू गर्ने र पठन पाठनलाई व्यवस्थित बनाउने, शैक्षिक सामग्री निर्माण, पाठ्ययोजना निर्माणका कुराहरूलाई पनि हामीले क्यालेन्डर मार्फतै सबै विद्यालयहरूलाई सूचना सम्प्रेषण गरिसकेका छौँ र विद्यालयलाई यो खबर पनि भइसकेको छ।
भर्ना अभियान अनुसार व्यास नगरपालिकाको ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयमा विद्यार्थी कम देखिएको छ भने सहरी विद्यालयमा विद्यार्थीको चाप बढिरहेको शिक्षा शाखा प्रमुख आचार्यले बताएका छन्। विद्यार्थीलाई गाउँमै टिकाउने पक्षमा नगरपालिकाको टिम रहेको उनको भनाइ छ।
अब यो विद्यार्थी ग्रामीण तहमा स्वतः रूपमा सबै ठाउँमा कम हुँदै आएको अवस्था हो। अब यो विद्यार्थीको सङ्ख्यामा असर पार्ने कुराहरू धेरै हुँदो रहेछन्। अब एउटा पहिलो कुरो जन्मदर पनि कम भएको अनुमान गरेका छौँ। हामीले एउटा सर्वेक्षण गर्दा एउटा माध्यमिक तहको विद्यालयको क्याचमेन्ट एरियाको सर्वेक्षण गर्दा जम्मा नयाँ जन्मने विद्यार्थी जम्मा 13 जना भेटियो। यही हाम्रो व्यास नगरपालिकाकोमै विद्यालयले पेस गरेको एउटा सूचना अनुसार यो वर्ष जन्मने विद्यार्थीहरूको सङ्ख्या जम्मा 13 जना भेटियो छ। त्यस कारणले जन्मदर पनि कम छ। र अहिले सबै मानिसहरूको आकर्षणको अवस्था, आकर्षणको कारण हो कि अथवा कमाइको स्तर बढेर हो कि सबै सामुदायिक विद्यालयहरूमा पनि अङ्ग्रेजी मिडियम भएका विद्यालयहरूतिर मोहित हुने र अनि संस्थागत विद्यालयहरूतर्फ पनि मोहित भएको अवस्था देखिएको छ। अब यसलाई हामीले रोक्नका लागि भन्दा पनि व्यवस्थापन गर्नुपर्ने पाटाहरू छन्।
अब धेरैले धेरै किसिमका सुझावहरू दिनुहुन्छ, कतिले विद्यालय मर्ज गरेर एउटा बिग स्कुल बनाउने कुरा, कतिले गाडी हालेर गाडी व्यवस्थापन गरिदियो हुन्थ्यो भन्ने कुराहरू, यी कुराहरू आइरहेका छन्। तर पनि विद्यालयमा 10 बजे सञ्चालन गर्ने हुँदा चारैतिरबाट एउटा गाडीले बोक्ने समस्या पनि गाह्रै हुने देखियो छ। र त्यो विद्यार्थीलाई त्यहीँ गाउँमै टिकाउने वातावरण बनाउनु पर्छ। जति छन् ती विद्यार्थीहरूलाई गाउँमै पठन पाठनको व्यवस्था मिलाउने वातावरण मिलाउनु पर्छ भन्ने पक्षमा नगरपालिका, सिङ्गो नगरपालिकाको टिम लागिरहेको छ। तर पनि विद्यार्थी सङ्ख्या अत्यन्त न्यून भएको अवस्था छ। अब हाम्रा केही माध्यमिक विद्यालयहरूको विद्यार्थी सङ्ख्या 100 भन्दा तल छ, त्यस्तो अवस्था छ। कतिपय कक्षा खाली छन्। अब यस्तो अवस्था भएको हुनाले अब शिक्षामा पुनरावलोकन गर्नुपर्ने हो कि पुनः म्यापिङ गर्नुपर्ने हो कि भन्ने हामीलाई महसुस भएको छ। तैपनि विद्यार्थीले शिक्षा पाउने हकबाट चाहिँ खासै विद्यार्थीहरू वञ्चित भएका छैनन्। त्यो नै सबभन्दा ठुलो कुरो हो। विद्यार्थीहरू विद्यालयभित्र पुगेको अवस्था छ।
शिक्षामा पुनरावलोकन गर्नुपर्ने महसुस भएको शिक्षा तथा सामाजिक विकास शाखा प्रमुख आचार्यले बताएका छन्। तनहुँको व्यास नगरपालिकाका महिला जनप्रतिनिधिहरूका लागि सञ्चालित नेतृत्व विकास तालिम समापन गरिएको छ। 3 दिने तालिमको बुधबार उपप्रमुख इन्दिरा दरैले समापन गरेकी हुन्। उपप्रमुख दरैले महिला जनप्रतिनिधिलाई तालिमले थप जिम्मेवारी बोध बनाएको बताइन्। यसले महिला जनप्रतिनिधिहरूको नेतृत्व र क्षमता विकासमा सहयोग पुर्याएको उनको भनाइ छ। उक्त कार्यक्रममा शिक्षा तथा सामाजिक विकास शाखा प्रमुख केदारराज आचार्य, वरिष्ठ आलेप अधिकृत कुमार कञ्चन जेसी, अधिवक्ता सरिता भण्डारी, गैर सरकारी संस्थाका अध्यक्ष प्रताप गुरुङ, मधु अधिकारीले विभिन्न विषयमा प्रशिक्षण दिएको महिला बालबालिका, अपाङ्ग तथा ज्येष्ठ नागरिक उपशाखाकी प्रमुख राधा आचार्यले बताइन्। तालिममा सहभागीलाई जनप्रतिनिधिको काम, कर्तव्य र अधिकार, प्राथमिकताका आधारमा योजना छनौट, लैङ्गिक अवधारणा र नेपाली पृष्ठभूमिमा हिजोदेखि आजसम्मका महिलाको अवस्था, न्यायिक समितिबाट सम्पादन हुने कार्य, महिला शिक्षाका लागि सरकारको नीति तथा कार्यक्रम, नेपालको संविधान 2072मा प्राप्त महिलाको अधिकार र महिलाको हक अधिकारका संरक्षणका लागि कानुन, रणनीति तथा नियमावली, लैङ्गिक उत्तरदायी बजेट सम्बन्धी विषयमा उनीहरूले प्रशिक्षण दिएको आचार्यले बताइन्। तालिममा व्यास नगरपालिकाका 14वटै वडाका जनप्रतिनिधि महिलाहरूको सहभागिता रहेको थियो। तालिम निकै फलदायी रहेको व्यास नगरपालिका वडा नम्बर 3 की वडा सदस्य बिनु श्रेष्ठले बताइन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सरकारको आगामी आर्थिक वर्ष 2081-82 का लागि वार्षिक नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते मंगलबार प्रस्तुत गर्ने। शुक्रबारदेखि तनहुँको दमौलीमा हुने नेकपा एमालेको दशौं जिल्ला अधिवेशनको तयारी अन्तिम चरणमा, महाधिवेशनको पार्टीका महासचिव शंकर पोख्रेलले उद्घाटन गर्ने। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले जोशी र ढकाललाई एआईजी पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय। र व्यास नगरपालिकामा विद्यालय भर्ना अभियान जारी, पालिकाको ग्रामीण क्षेत्रमा विद्यार्थी कम हुनुमा विभिन्न कारण रहेको शिक्षा शाखा प्रमुख केदार आचार्यको भनाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।